नमस्ते, चिन्नु भएन? ए तेरिका, तपाईँले पनि चिन्नु भएन है मलाई?
त्यो खोलाउ न हेलमेट।
दिदी बहिनी अब तर्सिनु भयो क्या हो? ए ल ठिक छ त्यसो भए।
हेलो मेरो प्यारो प्यारो दाजुभाइ तथा दाजुभाइहरू, के छ तपाईँहरूको हल्लीचली? I hope सबजना आराम हुन्छ। म पनि एकदम बिन्दास छु होइन। सो आज बिहानै उठेँ, टक्कसँग उठेँ, अब फेरि फ्रेस स्रेस भएर अब म अफिस जान लाग्छु। ट्याक्क बाइक साइक रेडी गरिसकेँ होइन। बाइकमा टक्क अब होइन मोटो भ्लगिङ त हो नि त गर्नु पर्यो नि त होइन, फटाफट। अनि त्यो लगाएर अब म अफिसतिर जान्छु। त्यही हो, स्वागत त गरिदिनु पऱ्यो नि त सबैलाई होइन। स्वागत गर्दैछु सबैलाई, भित्रबाट स्वागत छ ल है।
ट्याक्क सर आजको मौसम फेरि कस्तो सफा यार। अनि ए बाटो रिपेयर भइरहेछ नि त, रिपेयर के भन्छ हाम्रो नेपाललाई फेरि कसम होइन, एउटा कुराहरू तपाईँलाई थाहा छैन, यो बाटो जता जता भए बनाइरहेको नि त। हरेक यो बाटोमा जुन छ नि, म गोलपुटारबाट, गोलपुटार भन्दा नि बास्केट कोर्टबाट म यहाँबाट सिधै यहाँ धुम्बाराहीसम्म जुन बाटो छ नि, त्यो बाटो होइन कसम भने होला होइन, 2 महिनामा, हरेक 2 महिनामा यहाँ भच्काउँदै बनाउँदै भच्काउँदै बनाउँदै भच्काउँदै बनाउँदै, भगवान् कसम भनेको म यहाँ लगभग बसेको एक डेढ वर्ष भइसक्यो गोलपुटारतिर बसेको होइन। यो बाटो हरेक 1.5 महिना 2 महिनामा भच्काउने बनाउने, फेरि भच्काउने फेरि बनाउने, के पारा के भइरह्यो मलाई थाहा छैन यहाँको होइन, के गरेर आयो मलाई थाहा छैन। तर कसम भनेको होइन, आज जस्तै आज यो बाटो एकदम सफा छ नि त आज होइन। अब यो अहिले अलिक दिन फेरि 10-15 दिनपछि यो पनि भच्काउँछ, अनि फेरि के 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 गरेर फेरि फेरि जस्ताको त्यस्तै बनाइदिन्छ यिनीहरू। कसम भनेको यार होइन, के यो बजेट लुटिरहेको हो कि छोड्दै हो, त्यस्तो कुरा पनि नगरौँ होइन। त्यही भन्न चाहिँ खोजेको कि यहाँ बाटो चाहिँ के गरे मलाई थाहा छैन। हरेक 2 महिनामा बनाउनु कारण के हो, एकैचोटि बबिलो अलि अलि बलियो बनाउनु होइन। हरेक 2 महिनामा मैले भच्काएर पानी पऱ्यो कि गयो, भस्सा परेर गयो होइन। त्यस्ता बाटोहरू बनाएको छ। यहाँ म देखाइहाल्छु, स्याम्पल त म देखाइहाल्छु नि। यहाँ हेर्नु न, यो बाटो अस्तिसम्म ठिक थियो है, अस्ति भर्खर बनाएको यस्तो त छ हाम्रो आठमा। अब अड्काइदिई त गयो, म चढाइदिन्छु यताबाट मा जान्छ पर्ला पर्ला होइन। को पर्खी बस्छ, अफिस जानु ढिला भइसक्यो आफूलाई। हट जा, म बस तिमीहरू जाममा, म त हिँडेँ यताबाट होइन। ला अब यहाँबाट कसरी झार्ने यार, बिस्तार झार्नु पर्ला होइन। ल झारेमा झार्ने, घुसको अप्सनै नभएको भए त यहाँनिर हाम्रो नेपाल अहिले कहाँ पुगिसकेको हुन्थ्यो थाहा छ? कसम भनेको एक्सिडेन्ट हुने चान्स कम हुन्थ्यो नि त। हाम्रो ट्राफिक रुल फलो गर्ने होइन मान्छेहरूले, एक्सिडेन्ट हुने चान्स कम भयो। लाइनहरूलाई यो लाइनहरू क्रस नगरिदियो भने एक्सिडेन्ट त हुने चान्सै छैन नि होइन। स्पिड, अब स्पिड लिमिटहरूमा स्पिडहरू त्यो लिमिट अनुसार हाँक्ने गरिदियो भने एक्सिडेन्ट हुने चान्सै छैन। लामो कसम रुल फलो छैन क्या होइन। न अब सबैतिर सिसिटिभी क्यामेराहरू राख्दा त छैन त धेरै खर्च, सिसिटिभी क्यामेराहरू खर्च राख्दाखेरि सबैतिर। हाम्रो विदेशतिर मैले एउटा भिडियो हेरेको थिएँ होइन, विदेशमा के छ भने ट्राफिक बाल म ट्राफिक होइन, कस्तो खोकी लाग्यो मलाई हिजो पानीमा भिजेर खोकी लाग्यो। के अरे ट्राफिक हुँदैन क्या विदेशतिर, बाटोमा सिग्नल हुन्छ, उनीहरूको सिसिटिभी फुटेज सिसिटिभी क्यामेरा हुन्छ। तिमीहरूले अब स्पिड लिमिट क्रस गरेछ भने पनि त्यो ब्ल्याट्टै फाइन हानिदिन्छ, अनलाइन फाइन, अनलाइन तिर, अनलाइन गर, जे गर्छ गर, ट्राफिकै हुँदैन क्या। कतै कतै मात्रै हुने हो नि त उनीहरूको चेकपोस्टहरूमा। तर यो बाटो जहाँ पायो त्यो ट्राफिक यसरी उभ्याएर काम गाँड घोटेली पारेर घाममा उभ्याएर खटाउने काम चाहिँ गर्दैन रहेछ क्या विदेशतिर।
फाइनल्ली गाइज म अफिसमा आइसकेँ होइन। बिच बिचमा मेरो म बाइकको साला माइक हल्लेर हल्लेर माइक हल्लेको हल्ले गरेर आवाजै रेकर्ड भएन होइन। मिलाजुलाई बुझ्नु होला। म बिच बिचमा अलिअलि क्लिपहरू काटेर राखिदिएको छु मैले, त्यो हेर्नु होला। त्यत्रो बेर बोलेँ होइन, 24 मिनट ननस्टपमा बोल्दै गफ हान्दै आयो। तर आधा कुनै बेला माइक हल्लेर या त यसको माइकको ब्याट्री गएको हो कि के हो होइन, मलाई थाहा छैन। अनि त्यसले गर्दाखेरि मेरो माइक हल्लेर सक्यो। अब त्यस्तै हुन्छ कहिलेकाहीँ होइन, जोगाड लगाएर बल्ल बल्ल बनाएको थिएँ। अब त्यही हो, स्टार्टिङमा यस्तै हुँदो रहेछ मोटो भ्लगिङ गर्ने बेला होइन। कहिले माइक बिग्रिने, कहिले मोबाइल हल्लिने, कहिले के क्यामेरै सुट नहुने। हिजो बेलुका त्यही भएको, क्यामेरा अनै नगरिकन म भक्कु बोल्दै हिँड्दा छु, घर जाँदा रेकर्डै छैन ल। तनाव त्यस्तै भइरहेछ। अब बिस्तारै बिस्तारै म्यानेज गर्दैछु, मिलाइजुलाई बुझ्नु होला होइन। ल म अफिसमा आइसकेँ। अब बेलुका आएको छु, तपाईँलाई जाने बेला फेरि यसो कतै घुम्न जाउँला राति अँध्यारोमा, नाइट भ्यू पनि देखाउँछु म तपाईँलाई काठमाडौँको। हेलो गर्दै, हेलो हेलो खोइ भयो, हेलो हेलो केटा हो भन्नु भन्नु नगर्ने। ए बोल्नै सकेन, ए बोल्नै सकेन, ठिक छ। पछि ए नमस्ते गरे हो,
स्टाइल है बाबु भैया, राजू का स्टाइल।
यस्तो नमस्ते ल।
ल नमस्ते गरिदिउ, नमस्ते। Yeah good good boy good. Yeah नमस्ते। तपाईँहरूलाई नमस्ते गरे, नमस्ते फर्काउनु ल, नभए गाली गर्छु नि फेरि, खतरा गाली, मुखको गाली गर्छु।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लोंडा।
म त मोटो भ्लगिङमा त नयाँ हो नि त, यसो रमाइलो गर्नुतिर लागेको होइन। अब यसो हेरौँ अब के रमाइलो गरिन्छ, मलाई थाहा छैन। यस्तो रेस्टुरेन्टमा गयो भने त हामी त कस्तो हामीलाई लात हानेर निकालिदिन्छ होला यार, गेटअप हेरेर थाहा छ है। कस्तो अस्ति मैले स्याउ सुन्तला यहाँबाट खाएको फ्रीमा होइन, मलाई लात हान्छ गयो भने ल केही छैन। म यतातिर अब गएर यसो बाटोमा मान्छेहरूसँग यसो केही कुरा गरौँ न, के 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 छ होइन। के यो मान्छेसँग कुरा गर्छु ल म, के भन्छ। अङ्कल नमस्ते।
नमस्ते।
नमस्ते, आरामै हुनुहुन्छ? ए ल ठिक छ है। अब यता है दाइ नमस्ते।
हजुर।
नमस्ते, चिन्नु भएन?
चिनेन त लाइटमा।
ए तेरिका, ल अर्कोचोटि भेटेर चिनजान गर्ला है। ल ल ल, त्यही हो, रमाइलो भन्ने चिज यसरी नै गरिन्छ होइन। सेलुनमा मान्छेको रियाक्सन हेर्नु कस्तो आउँछ। दाइ आराम हुनुहुन्छ? आराम हुनुहुन्छ? के छ अनि चिन्नुभयो? चिन्नु भएन जस्तो छ सोल्टीले। चिनेन यार मलाई कसैले चिनेन थाहा। चस्मा डन हो क्या म होइन, चस्मा डन हो क्या, चिन्नु भएन?
ये कोई तरीका है भीख मांगने का?
हे तेरिका टेन्सन भयो नि। ल ठिक छ, ल ठिकै छ। दाजु के छ, चिन्नुभयो? भएन होला है। ल ठिक छ, नचिनेको ठिक हो। दिदी बहिनी अब तर्सिनु भयो क्या हो? ए ल ठिक छ त्यसो भए। त्यो त तर्स्यो त बिचरा, मलाई लाजै लाग्यो यार, थेट अभि हजुर गर्छ यार, थेट। अब होइन, अब कसको दिमाग चाट्ने हौ कसम भनेको थेट। मेरो आवाज त रेकर्ड भइरहेछ नि, म रमाइलो गरिरहेको छु, तर मेरो आवाज चाहिँ रेकर्ड भइदिँदैन क्या, मलाई माइकले धोका दिन्छ होइन। ट्राई गरौँ न। आन्टी नमस्ते,
नमस्कार।
चिन्नु भएन? ए तेरिका, तपाईँले पनि चिन्नु भएन है मलाई?
त्यो खोलाउ न हेलमेट, अनि मलाई चिन्छु त।
हे तेरिका, हेलमेटै खोल्नुपर्ने हो?
अँ होइन, चिनाउ न।
ए ल ठिक छ, म अर्कोचोटि भेटेँ तपाईँलाई। होइन होइन, तपाईँले चिन्नु नै भएन मलाई, ठिकै छ, म मेरो चित्त दुख्यो, तपाईँले चिन्नु भएन, म गएको।
ए बाबा चिनाउ न, के चिनाउ?
होइन अर्कोचोटि भेटेर चिन्जान गर्ला ल है आन्टी, ल बाई ल। आया ए भगवान्, हेलमेट खोल्न लगाएर त म हेलमेट खोल्यो भने त साँच्चीकै चिन्ने हो भने त सकेन। यो मुर्दा, त्यो आन्टीलाई मैले हेलमेट, यो मुर्दाको मान को रहेछ हो मेरो दिमाग चाट्न आएको भन्नु होला। त्यस्तो भयो भने चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर ल अब चाहिँ कसलाई, यिनीहरूले मलाई चिन्छ र? यिनीहरूले चिन्दैन होला यार, छोडिदेऊ होइन। अनि जिन्दगी सर र भइरहेछ होइन। अब हामी के गर्ने, म त धेरै टाढो आयो भने त अगाडिको पुलबाट म युटर्न हानिदिन्छु होइन। त्यही हो, रमाइलो भइरहेछ जिन्दगी। ला यहाँबाट त पुल छैन नि त यार, ला यताबाट बाटो छ कि छैन बहिनी? यताबाट बाटो छ?
छ दाइ।
छ?
अँ, यही सिधै जानु।
यताबाट यता जाने बाटो छ है यता?
यता यस्तो छ। यता जानु, सिधै भेटिन्छ।
ल ल धन्यवाद। बहिनी बोयफ्रेन्डसँग कुरा गरेर रहेछ, कहाँ जिस्काउनु होइन। के छैन सोल्टी, जिन्दगी सर र खाल्टाङ खुल्टुङ बाटोमा छ होइन, खाल्टाङ खुल्टुङ। ए यहीँ पर छ त बाटो त, मा थेट। अब त ओइ मम्मी, हाम्रो नेपालमा बाटो कहिले बनाउँछ राँडाको मानहरूले, मलाई थाहा छैन। अब के गर्ने यार, थेट यस्तो बाटोमा होइन, यहाँ यस्तो जडीबुटी होइन, यो मतलब मेन सिटी लामो ज्याट मेन सिटी हो कि पेन सिटी हो, यहाँ हान्नु न बेटिङ यस्तो खतरा ठाउँमा होइन, बाटो खतराङ खुद्रुङ, काठमाडौँ जस्तो भ्याली ठाउँमा होइन। अब बालेन दाइले गरेर हाम्रो काठमाडौँ सफा चाहिँ भएको हो, म वास्तविक कुरा 70% लगभग 70% सफा भइसक्यो, खोलाहरूदेखि लिएर होइन, फोहोर मैलाहरूदेखि लिएर सबै कुरा सफा भइसक्यो होइन। तर एउटा कुरा चाहिँ के भएन भने धुलो धुवाहरूको व्यवस्था भएन काठमाडौँमा, जामहरूको यो व्यवस्था भएन काठमाडौँमा। जाम यस्तै हो, सिस्टमै यस्तै हो कि अरू देशमा पनि यस्तै हुन्छ कि हाम्रो नेपालमा मात्रै यस्तो हो भन्ने कुरा चाहिँ मैले बुझ्न सकिनँ। किनभने कि म अर्को विदेशमा गएकै छैन नि त, म विदेश गएर आएपछि म पत्ता लगाउँछु महाझाग्ने हाम्रो देशमा मात्रै यस्तो हो कि अर्को देशमा पनि यस्तै हो भन्ने कुरा पत्ता लगाउनु छ होइन।
काठमाडौँ होइन, मलाई के लाग्छ थाहा छ? अर्को कुरा तपाईँहरूलाई भनिदिउँ, मैले अहिलेको त्यसमा भनेको थिएँ तर म्युट भएर भने भयो सुनेन। ल रन्डीको फेरि आयो नि त त्यस्तै बाटो। अघि चाहिँ के भनेको थिएँ भने मैले काठमाडौँको बाटोहरू त्यस्तै हो कि काठमाडौँमा कुनै कुनै ठाउँमा मेन हाइवे रिङ रोडहरू मात्रै त्यो अलिक बनाएको छ, अरू बाहिरभित्रको बाटोहरू चाहिँ यो गुलेबहादुर जस्तो छ होइन। यी झन्डै लडेर ऊ हेर्नु न यस्तो बाटोहरू छ होइन। त्यो कुरा चाहिँ छोडिदिउँ। अनि तर अर्को कुरा चाहिँ मैले के भन्नु थालेको थिएँ नि, मान्छेहरू नि काठमाडौँमा बस्ने मान्छेहरूको औसत आयु हो के भन्छ नि, जीवन अवधिमा कसम जीवन अवधि मान्छेको पहिलाको अनुसार होइन, पहिलाको मान्छेहरू अथवा तराईतिरको पहिलाको मान्छेहरू हुन्छ नि त, उनीहरू लगभग मिनिमम 100 वर्ष क्या, मिनिमम 100 वर्ष बाँच्थ्यो नि त। किनकि उनीहरूले स्वस्थ हावापानी होइन, खानेकुरादेखि लिएर स्वस्थ, केमिकल सेमिकल केही हुँदैन थियो। तर यहाँ काठमाडौँमा बस्नेहरूको राम कसम भनेको पानीमा धरी केमिकल हुन्छ क्या। यहाँ त पानीमा भन्दाखेरि फिल्टर गरेको हुन्छ नि त, केमिकलले फिल्टर गरेको हुन्छ नि त पानी त। महाकसम भनेको काठमाडौँमा साला हावा पनि माथि धुलो धुवाँ छ्या। जस्तै मानौँ हाम्रो तराईतिरको मान्छे अब तराईतिर पनि धुलो धुवाँ त बढी नै रहेको छ, तर पनि त्यहाँको मान्छे अलिक धेरै 70-80 बाँच्छ भने हाम्रो यहाँ काठमाडौँको 55-60 हो क्या, धेरै धेरै बाँचे 55-60 हो क्या, धेरै बाँचे कसम होइन। त्यस्तो हो क्या यहाँनिरको सिस्टम। अनि त्यही कुराहरूलाई चाहिँ अलिक मजा आउँदैन कसम। काठमाडौँमा म पनि 5-6 वर्ष भइसक्यो नि त, तर 5-6 वर्ष बसेदेखि यो पछिल्लो एक वर्षमा चाहिँ होइन मैले के देख्छु, के चेन्ज देखेँ भने फुटपाथमा मतलब बाटोमा त्यस्तो मान्छेहरूको हिँडाइ। ओ सोल्टी कता?
कता?
ए सोल्टी त ल ठिक छ, म पनि यसो धिरो जुत्दैछ।
पैसा निकाल्न गएको थिएँ। खोइ धीरज? जाउँ घुम्न।
ल चिनजानको मान्छे भेट्यो होइन?
घुम्न जाउँ न, घुम्न जाउँ न।
म घुमेर आइसक्यो हो, उता पुगेर आइसकेँ, डेटिङ गराएको।
कहाँ?
ल होइन, त्यही भन्नु थियो, मान्छेहरूको उमेर घटिरहेको छ किनकि हामीले स्वस्थ हावापानी पाएको छैन, खानेकुरा स्वस्थ पाएको छैन, हरेक कुरामा केमिकल पाइरहेको छ होइन। अनि त्यही कुरा भन्नु थियो, झाग्ने भनिदियो, अब तपाईँहरू मिलाएर बुझ्नु होला। काठमाडौँमा त साला गाह्रो छ यार बाँच्नलाई यार, पानी पनि किनेर खानुपर्ने महाझाग्ने थियो। हाम्रो तराईतिर पो ठिक छ क्या, म त सर्लाहीको हो नि त, हाम्रो तराईतिर ठिक छ क्या, एकदम सजिलो टक्क खानेपानी टक्क जमिनबाट अटोमेटिक फिल्टर भएर आउँछ। यहाँ मुजी काठमाडौँमा मुजी फिल्टर के अरे केमिकलले फिल्टर गरेको पानी त खानु पर्दैन तराईमा, पानी त हो नि मेन त। खास गरी छोडिदिउँ त्यति धेरै एक्सप्लेन पनि डक्टर जसरी एक्सप्लेन पनि नगरौँ। अब म अफिसै पुग्नु, म कता कता छिरेर अफिसै आउनु लागिसकेँ होइन, अनि अफिस आइसकेँ। या मेरो अफिस हेर्ने हो, यही हो, टाढा प्रिन्टिङ प्रेस हो क्या, लक्ष्मी प्रिन्टिङ प्रेस। म आइसकेँ अफिसमा, चिल हान्ने छिर्दैन क्या भाइ, बस मैले 100 रुपियाँको तेल खर्च गरेर आयो।
सो फाइनली गाइज मेरो मोटो भ्लगिङ पनि आजको लागि सक्यो होइन। किन सक्यो भनेपछि मेरो आवाज त रेकर्ड भयो नि त, बबाल खुसी लाग्यो मलाई होइन, किनकि मेरो माइक बेला बेलामा हल्लिन्छ होइन, बेला बेला जब राम्रो पोइन्टमा आउँछ नि, जब गफ हान्नु आउँछ नि त्यतिखेर माइकै हल्लिदिन्छ क्या, कसम माइकै हल्लिदिन्छ क्या। अनि त्यो क्लिपहरू मैले काटिदिएको छु होइन। अनि त्यो क्लिपहरू अरू अरू बाँकी भएको जति रमाइलो अलिअलि फाटाफुट्टा त्यस्तो साह्रो मैले रमाइलो चाहिँ गरिनँ, अर्को भिडियोमा पनि रमाइलो सिक्दैछु नि त म मोटो भ्लगिङ होइन, मोटो भ्लगिङ सिक्दैछु। अनि जस तपाईँहरूले अब सपोर्ट गर्नु पऱ्यो नि त यार, सपोर्ट कसैले पनि गर्दैन, कस्तो चित्त चित्तै बुझ्दैन यार, थाहा मजा आउँदैन कस्तो भनेको। कुर्सीमा बसेर कुरा गरौँ न त तपाईँहरूसँग होइन। टक्कसँग के हो भने कुरा, मैले मोटो भ्लगिङ सुरु गरिसकेँ। मोटो भ्लगिङ र मेरो फेरि मोटो भ्लगिङ अनि अलिअलि यसो रमाइलो अनि नर्मल भ्लगिङ भनेको जस्तो होइन के हुँदैछ भन्ने कुरा देखाउने तिनटै हुन्छ क्या कसम। अनि बेला बेलामा प्र्याङ्क पनि आउँछ, प्र्याङ्कको पनि सेटअप गर्दैछु म, क्यामेरा मसँग छ। अब त्यसको लागि अब स्ट्यान्डहरू यताउति व्यवस्था गर्दैछु, पैसा व्यवस्था स्यालेरी त आउनु पऱ्यो नि त होइन। अनि त्यो सबै व्यवस्था गर्दैछु। त्यो सबै व्यवस्था भएपछि बल प्र्याङ्क पनि यो भिडियो मेरो च्यानललाई फेरि तपाईँहरूलाई प्र्याङ्क अनि भ्लग अनि यति नै हो। अनि त के भन्नु अब अरू बिचबिचमा के सर्ट मुभीहरू पनि आउँछ, तर अहिले म सर्ट मुभीको लागि तयार भएको छैन किनकि मसँग टिम छैन नि त। टिमलाई अब यति धेरै कुरा पनि अब भिडियो धेरै लामो भइसक्यो, मैले धेरै अब अरू कुरा अर्को भिडियोमा एक्सप्लेन गरौँला। अनि आजको लागि चाहिँ यति नै हो होइन। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, कसम भनेको सधैँ भन्नु नपर्छ ल, कसम फेरि म झिकु क्या हो, खुकुरी सुकुरी झिकु क्या हो, कसम गरिदिनु ल, कसम गरिदिनु क्या, च्यानल सब्सक्राइब चाहिँ गरिदिनु क्या। तपाईँले गर्नुहुन्न यार, कस्तो चित्त दुख्छ, साथीभाइहरूसँग सेयर गरेर हेर्नु कस्तो छ। ल ठिक छ, च्यानल सब्सक्राइब गरिदिनु होइन। अनि यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई, लभ you all. अनि टिकटकमा जतिको माया गर्नुभयो त्यति नै युट्युबमा पनि माया गर्नुहुन्छ कि भन्ने आशले आएको हो है म चाहिँ फेरि। अनि फेरि अब तपाईँहरूले माया गर्नुहुन्न अनि त्यो त त्यही भएर चित्त दुख्छ क्या। ल त्यही भएर सपोर्ट चाहिँ गर्नु होला, त्यति नै भन्नु थियो। अनि आजको जस रेकर्ड मैले चेक गरेको अघिको भएछ, अनि अझ मैले अब रेकर्ड नभएको आवाजहरू चाहिँ मैले काटेर फाल्दैछु, अनि त्यही मिलाएर बुझ्नु होला। बस आजको लागि यति नै हो, नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि यति नै हो, यति नै हो भनेर मैले कतिचोटि भनेँ, तिनचोटि होला है, तिनचोटि भने। अब तिनचोटि भनेपछि त एकचोटि त सुन्नुभयो होला नि त होइन। सुनिदिएपछि आजको लागि यति नै हो। अनि च्यानल सब्सक्राइब गर्नु भनेर पनि तिनचोटि भन्छ क्या, सब्सक्राइब पनि गरिदिनु ल, अनि त्यो बेल आइकन सेल आइकन थिचिदिनु। बब्बाल रमाइलो गर्नुपर्छ नयाँ भिडियोमा, कसम बब्बाल रमाइलो गर्नुपर्छ क्या, प्राङ्कहरू पनि त आउँछ नि त होइन। अब हाँस्ने हाँसाउने काम त भइरहन्छ क्या होइन। ल लभ you all, सबैजनाले सपोर्ट गर्नु होला। Thank you so much for watching and good night.